यो नानीको मेघ मारिएन भनिए पनि यो मनाइले धरै नदिने।
तपाईँको पालाको सब कौला होइन त?
हजुर।
के भन्नुभयो बुवा यो शब्दले? यो नानीको
शब्द मेखै मारी नाउँ भनी पनि यो मनाइले धरै नदिने। मर्ने बेलामा बुहारीहरूलाई जेठानीलाई हेला नगरौँ है भनेर भन्यो।
नरुनु।
यति यति पैसा छ बाबु, बाबुले नदेखाऊ भनेर बाबुले देखाएन, दिइदियो।
कति सालमा बित्नुभयो नि?
अहिले धेरै वर्षै भयो। मैले त आमाको कुरो त निक्लिपछि मलाई आँसु झऱ्यो।
हो है, आमाको त्यति धेरै याद आउँछ, माया लाग्छ होइन?
म एक दिन दुई दिन नदेखि पनि आमाले मेरो बाबु कहाँ गयो होला भन्छ।
अहिले देख्नुहुन्छ होला सपनामा कहिलेकाहीँ?
देख्छु।
सपना देख्नुहुन्छ, रुनुहुन्छ होला भक्कानिर?
खब्रो मलाई आमाले नखाइकन हिँड्न दिन्थिनन्। केला दिए सिरी दोगी साले जो पानी माथि सलिए नदेखे माया सुख थियो साले जो देखे माया जले पहिलेको माया अलिअलि थियो निरैमा लिए जानैमा थियो बोके फुल बसायो कि भनिदेऊ न बोके फुल बसायो।
नमस्ते, यतिखेर म रिसिङ गाउँपालिका पल्ट्याङ भन्ने ठाउँमा छु। एउटा यस्तो प्रतिभा लिएर तपाईँहरूमा आज उपस्थित भएको छु। परिचयबाटै सुरु गरौँ है त। बुवा नमस्ते।
नमस्ते,
आमा नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ नि?
सन्चै छौँ, आरामै छौँ।
आराम हुनुहुन्छ? अनि कति वर्ष पुग्नुभयो बुवा?
म 70
आमा
म 51 52 53 वर्ष।
53 वर्ष पुग्नुभयो। कति वर्ष भयो तपाईँहरूको यो जोडी विवाह भएको चाहिँ?
त नि 22 23 वर्ष।
23 वर्ष भयो।
23 वर्ष भयो। ए, अनि खुसी हुनुहुन्छ?
हजुर, खुसी छौँ।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो 7 जना छोराछोरी हो।
हजुर हजुर।
यो बुढीतिरको दुईवटा बाबु नानी।
ए, दुईवटा विवाह गर्नुभयो हो?
पहिला जेठी बितेर पछि फेरि कान्छी बिहाको लमजुङबाट।
के भएर बित्नुभयो?
यस्तै पेट फुल्ने व्यथा थियो, त्यो कारणले अब दबाई गर्दा पनि लागेन, केही भएन, बित्यो।
हजुर हजुर। हो है, बिरामी भएर बित्नुभयो। उपचार क्रममा दुःख चाहिँ पाउनुभयो धेरै।
दुःख पाएँ बेसी।
अनि कति सालमा आमालाई बिहे गर्नु, फेरि दोस्रो बिहा गर्नुभयो?
त्यही 10 वर्षपछि यसलाई ल्यायो।
अब 23 वर्ष भनेपछि कति साल हो हिसाब गर्नुहोस् न, हामी जान्दैनौँ।
ए हो है, हो है। अहिले खुसी हुनुहुन्छ?
ठिकै,
सानो परिवार खुसी परिवार होइन?
हजुर, खुसी।
अहिलेलाई त खुसी छ। जति रुनु रह्यो, जति दुःख काट्नु काटियो, अहिलेलाई ठिकै छ, एकदम ठिक छ।
जीवनमा रुनु पनि भयो?
ए कति हो कति हो, आँसु भ्याइएर नि अहिले अलिअलि पला खायो
के कारणले रुनुभयो आमा?
एकदम।
नरुनु नरुनु, के कारणले रुनुभयो त्यसरी? दुःख पाउनुभयो जिन्दगीमा होइन?
दुःख पाइयो, आउनुहोस्।
के भएर दुःख पाउनुभयो भन्न मिल्छ, सेयर गर्न मिल्छ। आज सबै दर्शक श्रोताले तपाईँले हेर्दै हुनुहुन्छ, मिल्छ भने सेयर गरिदिनु न है।
पहिलाको घर नि त्यस्तै भयो, त्यस्तै भयो।
अहिले चाहिँ खुसी हुनुहुन्छ, बुवाले नै बुझ्नुहुन्छ होइन?
अहिले त ठिक,
सानो परिवार छ, खुसी हुनुहुन्छ,
अहिले त एकदम ठिक। पहिला जति जे भयो नि अहिले एकदम ठिक छु।
खुसी हुनुहुन्छ अहिले।
म खुसी छु।
जिन्दगी के रहेछ आमा?
जिन्दगी यस्तै त हो, पहिलाको पढाइ लेखाइ भएन हैन, सानोमा दुःख पाइयो, अनि त्यस्तै लहर जाँदो रहेछ क्या। जेठी
कतिसम्म पढ्नुभयो?
पढिएन, त्यस्तै 2-3 पढियो। सानो उमेरमा बाले बिहा गरिदिनु भयो।
हजुर हजुर,
अनि अब यो छोरी त अहिले 16-17 वर्ष, अब 18 लाग्ने हो। मलाई हाम्रो पाला त बच्चा पाइ भइयो त, तर अहिलेको उमेरमा त बच्चै जस्तो लाग्छ।
लाग्छ।
तर यस्तो कुरा सम्झिँदा एकदम मुटु भकनिन्छ है, यी कुराहरूलाई नसम्झिौँ,
पहिला कुराहरू सम्झ्यो भने रुन मन लाग्छ, दुःख जिन्दगी धेरै दुःख गर्नुभयो, दुःख पाउनुभयो।
रुन लाग्छ। अचक्काली अचक्काली कोहीलाई खाइयो कोहीलाई खाइएन, बुढाको पिट्टो कति खाइयो।
तपाईँको पनि दोस्रो विवाह हो है?
दोस्रो कति के कति के। अहिले त यो बुढोपट्टि आएर एउटा छोरा जन्मियो, त्यो छोराले आँसु पोछ्यान अहिले।
भने छोराले बुझ्नुहुन्छ, छोरीले बुझ्नुहुन्छ होइन, श्रीमानले बुझ्नुहुन्छ। योभन्दा खुसी त के हुनसक्छ र या म
एकदमै क्या, पहिलाको त म सम्झिनै सक्दिनँ, अहिले चाहिँ म खुसी नै छु।
है। अनि अहिले चाहिँ त्यस्तो सम्पर्कमा केही छैन।
अहिले अब ठिकै छ, आफ्नो दुःख गरी खाइए।
पहिलापट्टि छोराछोरी त केही हुनुहुन्छ र?
उनीहरू छन् भए पनि अब अलि छुट्टै हुँदो रहेछ क्या, साथमा बसेको नबसेको छुट्टै हुँदो रहेछ।
फोन गर्ने यताउता गर्ने हुन्छ कि हुँदैन?
फोन गर्छन् बोल्छन्, तर पनि आफ्नो दुःख त बुझ्दैन नि त कसैले। जति बुझ्नु मेरो यही बुढाको छोरा, अब नानी त भर्खरको छ है, अब भोलि के होला के नहोला। अहिले चाहिँ मलाई आँसु त्यही यही छोराले पुछा।
अहिले छोरा कहाँ हुनुहुन्छ?
इन्डिया छ।
इन्डियामा जागिर गर्नुहुन्छ। अनि छोराछोरीले के बनाउने सपना छ आमा?
मलाई केही ठुलो सपना होइन, मैले अब गर्न नि सक्दिनँ है, उनीहरूले कमाइदिए समाइदिने हो। के अरे इन्डियामा बसेर भाँडा माझेर एउटा घडेरी किने है, अब एउटा झुप्रा हालेर झुप्रामा बस्न पाएँ, म त्यति खुसी छु।
है भनेपछि सपना भनेको सानो साधारण देखेर
मलाई हजुर, मलाई सपना अझै सुन महल मलाई चाहिन्न, म एउटा सानो खोप्रा बनाएर बस्नु पाएँ आफ्नैमा, म त्यही खुसी छु।
खुसी हुनुहुन्छ। अहिले चाहिँ यो घरमा के भाडामा बस्नु भएको कि?
भाडामा बसेको हो, अहिले अर्काको घरमा बसिराखेको छु। भोलि अब छोराले कति कमाउँछ के गर्छ हेर्दै जाऊँ, तर म हुँदैमा बाबुले यसो एउटा खोप्रो बनाएर बस्नु पाएँ म खुसी हुन्थेँ जस्तो लाग्छ। मलाई त्यस्तो महल नि चाहिन्न, सुनचाँदी नि चाहिन्न, राम्रो लुगा लाउँछु जस्तो पनि लाग्दैन, म यतिमै रमाउँछु, मलाई यति नै हो चाहियो।
भनेपछि तपाईँ सामान्यभन्दा सामान्य होइन, खुसीमा चाहिँ तपाईँ खुसी हुन जान्नुहुन्छ।
हजुर जे होस् यस्तो नि त मैले लाउने बेला खाने बेला हिँड्ने बेला पाइनँ, अब उमेर गयो हामीलाई किन चाहियो र, अब त यति खाने अनि सकेको काम गर्ने, यतिमा खुसी हो क्या,
भनेपछि छोराछोरीले तपाईँलाई गरेको कर्तव्य जिम्मेवारीले तपाईँ खुसी हुनुहुन्छ।
म एकदम खुसी छु। अब उताको पनि के अरे त्यस्तै भयो, उताको पनि खुसी नै छन् होइन, मलाई खुसी नबनाए पनि उनीहरू खुसी छन्, आफ्नो आफ्नो राम्रो छ। तर यताको लागि पनि म एकदम खुसी नै छु। अब
तपाईँले त्यो घर छोडिसकेपछि पनि, तपाईँको त्यो घर बिग्रिसकेपछि पनि तपाईँले उतापट्टिको छोराछोरीलाई गर्नुपर्ने कर्तव्य पनि पुरा गर्नुभएको छ।
पुरा गरेँ मैले। यो बाउ अर्को बाउ भए पनि मैले उनीहरूले बिहा गरे पनि मैले यहीँ म मेरै घरमा ल्याएर मैले कर्तव्य निभाएँ होइन। राता टिका लगाएर हुन्छ कि छोरा बुहारीलाई पनि मैले कुखुरा काटेर मेरो कर्तव्य के अरे मेरो रगत हो भनेर मैले गर्ने कर्तव्य पुरा गरेँ क्या। यो बाउले पनि अर्काले पाएको हो, मलाई मतलब भएन भनेन, यति कुरा खुसी।
मेरो पनि यो क्यामेरा अगाडि तपाईँहरूलाई एउटा शुभेच्छा जस्तै खुसी हुनुहोला होइन, यो परिवार होइन, यो परिवार सधैँ खुसी छाओस् होइन, मेरो चाहिँ तपाईँहरूलाई शुभकामना।
हजुर होस्,
अनि बुवा के छ त अरू जिन्दगी के रहेछ बुवा?
हजुर, जिन्दगी यस्तै रहेछ हजुर। अब जति जसलाई माया गरेर जति जे गरे पनि कहिल्यै केही नहुने रहेछ। आफ्नो चाहिँ दुःख आफैसित बस्ने रहेछ।
हजुर,
तर यो दुःख त मैले जस्तो दुःख त कसले भोगेर कसले गरेर, तर अहिले केही नगरे जस्तो भयो। तर दुनियाँ दुःख गर्यो, तर यस्तै रहेछ हेर्नुहोस्। तर नमरुन्जेलसम्म दुःख चाहिँ नछोड्ने रहेछ। अब पहिले जान्ने होइन।
भनेपछि दुःख भनेको जे होस् साथी जस्तै भयो तपाईँ जीवनमा।
हजुर हजुर,
अनि सुन्नुभयो, यो दुःख एउटा दुःख भोग्ने मान्छे जीवन सबै बुझेको हुन्छ अरे भन्ने सुन्छु मैले।
हो, एकदम राम्रो कुरा।
यो दुःखको भोग्ने मान्छेले सबै कुरो बुझेको हुन्छ, तर आत्मामा चाहिँ नि यस्तै रहेछ संसार जस्तो लाग्छ।
पढेको भन्दा नि यो दुःख भोग्नेले धेरै जानेको हुन्छ जस्तो लाग्छ क्या मलाई।
हो है। अनि बुवासँग त धेरै क्षमता छ अरे, धेरै खुबी छ अरे, नाच्ने गाउने, 7 दिन 7 रातसम्म तपाईँ गाउने नाच्ने होइन, त्यो गाएर नाचेर थाक्दै थाक्नुहुन्न अरे भन्ने मैले सुनेँ तपाईँको बारेमा।
अचक्कै अचम्मै मैले हिजो खोइ
यो गाउँ टोल यो समाजमा मैले तपाईँको
हजुर
मैले
बयान सुनेँ, तपाईँको
हजुर
होइन
बयान सुनिसकेपछि मैले तपाईँलाई चाहिँ यो क्यामेरामा कैद गर्नुपर्छ, देखाउनुपर्छ भन्ने लाग्यो।
हजुर
अब धेरै दुःखको कुरा पनि गऱ्यो, अब अलिकति रमाइलो पनि कुरा गरौँ होइन।
हजुर हजुर
एउटा गीतबाटै सुरु गरौँ नि त बुवा, मिल्छ भने।
एउटा दुईटा अलि छोटकरीमा है, अलि दुःखकै गीत गाइदिनु।
हजुर। कुन चाहिँ गीत आउँछ? बारुले बारुले गीत।
जुन गाएँ नि तपाईँलाई हुन्छ ल, हुन्छ ल, गाइदिनु होला ल।
छोरी दसी
यो गीत सुनेर आमा भित्रभित्र रुँदै हुनुहुन्छ। यो गीतमा के अर्थ रहेछ बुवा, के भन्न खोजेको रहेछ यो गीतले चाहिँ?
गीतले चाहिँ नि जो दुःखको कहानीहरू आउँछ क्या।
दुःख दुःख
हो है, यो बिल्कुलै एकदमै पुरानो पुरानो भाका हो, पुरानो गीत हो। तपाईँ हामीले सायद यो कमैले बुझ्छौँ यो भाका, यो के भन्छ यो शब्दहरू होइन, पुरानो शैलीको छ नि, पुरानो भाका हो, यो लोप भइसकेको भाकाहरू बुवाले आज हामीलाई सुनाइदिएर, हाम्रो पुस्तालाई सुनाइदिएर होइन, हामीले सुन्न पाइयो, यो सौभाग्य मिल्यो, यो सुअवसर मिल्यो, खुसी लाग्यो बुवा।
हजुर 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 हजुर।
अनि बुवा जिन्दगीमा कलाकार बन्छु भन्ने कहिले लागेन हजुरलाई?
त्यस्तो त लाग्थ्यो हजुर। फेरि पनि म जान्छु, म यसरी मेरो स्वर राख्छु, म गीत गाउँछु भन्ने त थियो, तर म आँट पारेर गइनँ। म यस्तो गायककार बन्ने थिएँ होला अहिले। पहिला जस्तो स्वर अहिले हुँदैन, अहिले बुढेसकाल लागेपछि अहिले स्वर काम्ने रहेछ।
अनि बेसरी गाउनुभयो पहिला तपाईँको उमेरमा,
पहिला राम्रो थियो मेरो। कति गाइयो रोदीमा त जहाँ पनि गएपछि जुनिया आयो भनेपछि बुढाबुढी पनि आउँथे कि मैले फेरि लाइनसित गीत गाउँथेँ। अब के गर्ने, गीत गाउने त दोहोरी नै गाइन्थ्यो।
दोहोरी पनि गाउनुहुन्छ। अनि गीत गाएर केटी चाहिँ कति पत्याउनु भयो?
त्यस्तो त भएन, तर रङ्गमा चाहिँ नि बोली वचन अलि राम्रो हुनेसित दुःखबात गरिन्थ्यो, त्यो टड्का बोल्नेसित बोल्न पनि बोल्थेँ क्या म।
गीत गाएर तपाईँको उमेरमा रोदी बस्ने भन्ने चलन थिएन बुवा?
त्यसको हाम्रो गाउँमै 9वटा रोदी थियो त, गोरुगाम, नेवार, मगर गाम, त्यो रोदी त 9वटा थियो त्यहाँ त पहिला त।
हो है। एउटा बुवाको एउटै छुट्टै अर्को क्षमता पनि छ बुवाको, किनभने मान्छेलाई त्यो क्षमता सबैलाई दिँदैन, बुवासँग चाहिँ त्यो क्षमता छ। बुवालाई धेरै भाषा चाहिँ आउँछ, धेरै भाषा आउँछ, मगर भाषादेखि लिएर गुरुङ भाषा, नेवार भाषा सबै बोल्नुहुन्छ बुवा चाहिँ, त्यो खुबी पनि छ बुवासँग।
सबै
म तपाईँहरूमा एकछिन केही बेरमा तपाईँहरू त्यो पनि सुनाउँछु।
हजुर
अनि बुवा अहिले चाहिँ कस्तो लाग्छ तपाईँलाई गीत गाउन नपाउँदाखेरि? जो क्षमता थियो, तपाईँ कलाकारै बन्ने मान्छे होइन, आज तपाईँलाई के लाग्छ सम्झिँदाखेरि, मैले गीत रेकर्ड गर्न पाइनँ होइन, म आज यही पेसामा लागेको भए म कलाकार बन्थेँ होला होइन, आज मलाई भगवान्ले त एउटा आवाज दिनुभएको थियो, त्यो आवाजलाई मैले प्रयोग गर्न पाइनँ भन्ने लाग्छ कि लाग्दैन?
हजुर हजुर।
के लाग्छ? सम्झि दुःख लाग्छ के लाग्छ हजुरलाई?
लाउँछ लाउँछ लाउँछ। त्यति बेला गइएन पनि कहीँ पनि, यसो आफूले प्रयास गरिएन। यो गाउँघरमा यसो वनपाते हिँड्दा गाउने हिँड्ने त्यस्तै भयो। आफूलाई दुःखै काम गरिन्थ्यो, तर यही पेसा गर्न हामी हिँड्दैन, नहिँड्नेकाले अहिले
तपाईँलाई त्यो बेलामा कसैले ल जाउँ भन्ने पनि भएन होइन, गीत रेकर्ड गर्न जाउँ भन्ने पनि भएन होला होइन? कसैले
भएन, त्यस्तो कसैले भनेनन्। म आफै पनि त्यो गइनँ क्या म।
तपाईँलाई त्यो चासो भएन कि रहर चाहिँ गीत गाउने थियो?
थियो।
अब एउटा अर्को कुनै गीत भाका सुनाउनु त बुवाको।
ए भेट हुन्छ कहिले भेट हुन्छ कहिले तिमीले पनि सम्झ मैले लालो पतेर लालो पतेर गयो मायाले ओ डाँडै कटेर भेट हुन्छ कहिले भेट हुन्छ कहिले तिमीले पनि सम्झ मैले लालो पतेर लालो पतेर गयो मायाले डाँडै कटेर।
आहा, 70 वर्षको उमेरमा पनि यो क्षमता, यो कला कहाँबाट आयो होला भन्ने लाग्छ क्या मलाई चाहिँ।
हजुर
अनि एउटा कुरा एकदम खुसी लाग्छ, तपाईँहरूलाई यो बुवाको आवाज मनपर्छ भने, बुवाको कला मनपर्छ भने, तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने, तपाईँहरूले गीत रेकर्ड गरेर हुन्छ कि होइन, आर्थिक रूपमा हुन्छ कि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने मैले स्क्रिनमा बुवाको नम्बर पनि छोडिदिन्छु होइन, मेरो नम्बर पनि छोडिदिन्छु, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
अनि बुवा, अनि भनेपछि तपाईँको पालाको गीतहरू र अहिलेको गीतहरूलाई हेर्दा चाहिँ के फरक पाउनुहुन्छ?
हजुर। अब अचेलको गीतहरू केटाकेटीले अलि हिंसा गर्छन्, अब हामी पुरानै गीत गाइन्छ, त्यस्तै हो हजुर।
है, पुरानो गीत राम्रो कि अहिले गीत राम्रो?
हामीलाई पुरानै राम्रो हुन्छ, अचेलकालाई अचेलकै राम्रो हुन्छ।
तपाईँको पाला गीत होइन, तपाईँको पालामा कुन कुन गीतहरू चल्थ्यो बुवा? सालेजो, कौडा के के हुन्थ्यो, नाम के के हुन्थ्यो
सबै सालैजो घुमाउने भाका सबै चल्थ्यो कि।
भनिदिन मिल्छ? यो निर्माया के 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 चल्थ्यो अरे भन्नु त भाकाहरू के के भाका हुन्थे, नाम हुन्थ्यो नि त, एउटा नाम लोकगीत भन्ने हुन्थ्यो होइन, झ्याउरे भन्ने हुन्थ्यो, अनि सालेजो कौडा भन्ने यो के के हुन्थ्यो तपाईँको पालामा चाहिँ? अरू अरू नामहरू हुन्छ नि यो
हुन्छ हुन्छ, घुमाउने भाका सबै हुन्छ,
सुनाउन मिल्छ यो?
मिल्छ मिल्छ।
ल, नामसहित पुरानो पुरानो भाकाहरू सुनाइदिनु न मिल्छ भने।
माताको डाँडा ज्यान
यो चाहिँ के कुन चाहिँ भाका भए, यो के भन्छ, यसको नाम चाहिँ के भन्छ यसलाई?
यो घुमाउनु भएको भन्छन्।
घुमाउने भन्छ है तपाईँको पालाको है।
हजुर हजुर।
यो शब्दहरू चाहिँ के हुन्छ यसमा चाहिँ शब्दहरू
यो अब
अहिले तपाईँले गाउनुभयो के भने यो शब्दले चाहिँ?
माथाको डाँडो थप्चुक्कै बसे हेरौँला सिमारा, सोधनी गर्न मै भुल्यो चेली ज्यान छ कि बिमारा।
हजुर हजुर। आहा, त्यो पुरानो
त्यो
शब्द
शब्दहरू, पुरानो
हजुर
बुझ्न गाह्रो,
शब्दहरू कति कति मार्मिक है, कति सुनि हुन्छ क्या पुरानो गीतहरूमा।
हजुर हजुर
गहिरो गहिरो हुन्छ।
गहिरो गहिरो तपाईँले भने जस्तै गहिरो गहिरो हुन्छ पुरानो शब्दहरू है।
हजुर
अनि बुवा तपाईँले त धेरै भाषाहरू पनि बोल्नुहुन्छ अरे भन्ने सुन्छु, बोल्नुहुन्छ है?
बोलिन्छ बोलिन्छ।
कसरी सिक्नुभयो यो भाषाहरू?
यो अब त्यस्तै त नि, अब सबै छिमेकमै भएका, उसको मेला गयो उसको मेला गयो, पर पोहोरमा अब खाने बस्ने, अब उनीहरूसितै, अब उनीहरूको भाषा अब सर्वकै आइहाल्यो।
तपाईँ त्यो सङ्गतले
जोसित पनि असाध्यै मिल्ने, कल झगडा कसैसित नगर्ने, जसले जे भने नरिसाउने, अनि उनीहरूसित गुरुसित गुरुङ कुरा बोल्ने, मगरसित मगर कुरो बोल्यो, नेवारसित नेवार कुरो बोल्यो, उनीहरू खस कुरो बोल्यो भने म खस कुरै बोलिदिन्छु।
हो है, सबै भाषा जान्नुहुन्छ होइन?
हजुर मलाई आउँछ
अनि बुवा जाँड रक्सी खानुहुन्छ कि खानु हुँदैन हजुरले?
त्यो, मलाई साह्रै जाँड रसीको याद हुँदैन, खाना बरु तातो चाहिहाल्छ मलाई।
हो है,
त्यति म कहिलेकाहीँ बेसी खाएँ भने एक गिलास छ्याङ खान्छु, नत्र
हो है। भनेपछि तपाईँको त्यो जाँड रक्सी चुरोटको त्यस्तो लत छैन तपाईँलाई?
छैन मलाई त्यो।
कहिलेकाहीँ खाना खानुहुन्छ कहिलेकाहीँ?
हजुर हजुर।
राम्रो बानी रहेछ बुवाको।
अब मेरो ठाउँमा न त्यस्तो दुःख गरेर मेरो जिन्दगी हो। जति ठुल्ठुलो मान्छे बोक्ने म, जति ठुल्ठुलो काठ बोक्ने म, कसैको एक सुक्खा लुच्चा गरिनँ, कसैलाई कर्क मार्क पारिनँ। जति म दुःखै गरेर मैले छोराछोरी हुर्काएँ, मेरो जिन्दगी मैले एक छाक भोको बसिनँ, त दुःखै गरेर मैले। तर यो बलको काम यो चाहिँ नि जुनेले गर्छ भनेपछि मैले त्यो गर्ने ओर्ली सक्दिनँ। तर मान्छे सानो भइकन हजुर मेरो गाउँलेलाई थाहा छ, जुनेले उठाएको बोकेको थान त दुईवटा नभए उठाउन सक्दैनन्, उचाल्नै सक्दैनन्।
त्यति बलियो हुनुहुन्थ्यो तपाईँ?
त्यस्तो
के खाएर आउँदा त्यस्तो बल बुवालाई?
त्यति बेला भिटामिन खाइन्थ्यो नि त, हामीहरूको भिटामिन।
गाउँको अर्ग्यानिक चिजहरू खानुहुन्थ्यो नि त होइन, गाउँको चिजहरू
अब ढिँडो खाइन्थ्यो, भुटे मकै खाइन्थ्यो, रोटी खाइन्थ्यो, त्यसले पो राम्रो गर्ने रहेछ त घरको चिजले।
हो नि।
यो अचेलको बजारी बिखिया जम्मै केमिकलको हो।
तपाईँ त्यो बजारमा बसेर त्यो के भन्छ अरे विष हालेको खानाहरू हुन्छ नि, हरेक कुराहरू हुन्छ नि त, अनि बजारमा बस्नेले चाहिँ के भन्नुहुन्छ तपाईँहरूले?
हजुर हजुर। बजारमा बस्नेलाई अब सुख पायो, अब सबै अब सुखले अब तिमीले दुःख गरे तिमीलाई त्यही खाएको बिखियाले पेलेको छ।
सुखले चाहिँ के हुँदो रहेछ बुवा?
अब जति नै दुःख गर्यो त्यो जति डाँडा काँडा बसेर दुःख गर्यो, नुन हालेको तरकारी अब आँटो ढिँडो खाँदा पनि हामी त्यही भइयो कि पहिला।
त्यसले गर्दा अहिले तन्दुरुस्त हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, अहिले स्वस्थ हुनुहुन्छ होइन?
अहिलेसम्म ढिँडो रोटो आँटो त्यही खान्थ्यौँ। हजुर।
ल बुवा अब अर्को एउटा भाका सुनौँ, सालेजो सुनौँ नभए सालेजो कौडा। अब तपाईँले मगर भाषा गीत गाउन आउँछ, मगर भाषा गीत पनि सुनौँ होइन, गुरुङ भाषा आउँछ, गुरुङ भाषा गीत पनि सुनौँ। सबै हेरिँदा दर्शक श्रोताले त होइन सुन्नुहुन्छ नि तपाईँको क्षमता, तपाईँको कला देख्नुहुन्छ, माया गर्नुहुन्छ। गुरुङ भाषा गीत पनि आउँछ हजुरलाई?
अब खासै गरेर त्यो कहिलेकाहीँ हाँसखेलमा गीत आइन्छ, त्यो कण्ठ भएको छैन। गुरुङ भाषा मगर भाषा नै आउँछ, गुरुङ भाषा नै आउँछ, तर कण्ठै हुँदैन त्यो कहिलेकाहीँ।
म अरू कुनै भाषा आउँछ? कण्ठ चाहिँ गर्नु भएको छैन। हो हुन्छ, एउटा सालेजो सुनाइदिनु नि त अहिले दर्शक श्रोतालाई। आज हामी धेरै चाहिँ गीतै सुन्छौँ बुवाको।
पानी माथि सलसलिए नदेखे माया सुख थिया सालेजो देखे माया जले। कुलपिए मेरो रैमा गया चेली र सीता भेटेर भयो सालैजो बेलुकी साँझमा।
सक्यो बुवा।
हजुर।
यसको चल्ती चाहिँ हुँदैन, यसको चल्ती चाहिँ हुँदैन, नाच्ने पार्ट चाहिँ हुँदैन यसको सालेजोको
नाच्ने हुन्छ नि, त्यो मादल बजाएर नाच्ने हुन्छ नि सर।
हुन्छ है। अहिले तपाईँले उठाउनु भयो होइन, अनि त्यसमा फेरि चल्ती पनि आउँछ होइन सालेजोमा, त्यो यसमा छ, यो गीतमा पनि छ, गाउनु त यो के छ चल्ती चाहिँ नाच्ने चाहिँ
हजुर। आउँछ आउँछ आउँछ। मलाई ए
अगाडिको उठाउनु भयो होइन, अनि चल्ती पनि आउँछ नि, नाच्ने पार्ट आउँछ नि, यसको छ यसको।
आउँछ आउँछ। यसैमा पनि बजाउनेले ताल मिलायो भने यसैमा पनि नाच्नु मिल्छ मिल्छ।
ए यसलाई पनि फेरि छिटो गाउन मिल्यो नि त होइन, तपाईँको पालाको सालेजो हो नि त यो।
मिल्छ। हजुर।
यो रेकर्ड भइसकेको हो कि तपाईँले यो भाका कतै रेडियोमा सुन्नुभयो कि तपाईँ आफैले बनाएर अहिले गाउँदै हुनुहुन्छ?
होइन, आफै आफै बनाएर गाउने हो।
गाउँदा होला नि।
यो रेडियोमा सुनेर कोही यो हामीले देखेको ऊ हुँदैन, हामी आफै गिदाउने, आफै बजाउने, आफै नाच्ने, आफ्नै
भाका पनि नयाँ हो यो सबै। तपाईँको पालामा रेडियोको जमाना थिएन बुवा
थियो। मै आफै कतिवटा टेप बजाएँ।
है?
म रङ्गिलो थिएँ, एउटा गीत जहाँ गिदाउन थाल्यो, केटीहरूसित गिदाउन थाल्यो भने पहिला आफूले नजिकिनु, उनीहरूले गीतै गाउँथेनन्।
तपाईँको पालामा रेडियो नेपाल मात्रै बस्थ्यो होला होइन, त्यहाँ आउँथ्यो गीतहरू सुन्नुहुन्थ्यो।
हजुर। त्यति बेला त टेपै बोकेर हिँडिन्थ्यो, जहाँ गए पनि गीत खिचिन्थ्यो हामीले त्यति बेला।
तपाईँको बुवा आमाले गीत गाउनुहुन्थ्यो कि?
आमाले
अहिले आमा बुवा हुनुहुन्छ कि हुनुहुन्न? मैले प्रश्न गर्ने हजुरलाई।
आमा बित्नुभयो, बुवा हुनुहुन्छ।
ए कति सालमा बित्नुभयो
आमा, मेरो आमाको स्वरै असाध्यै राम्रो थियो।
हो है?
अनि बुवाले नि गाउन त गाउनुहुन्थ्यो, जहाँ गए नि गाउनुहुन्थ्यो, तर त्यति आमाको जस्तो स्वर।
बुवा बितिसक्नुभयो कि?
बुवा हुनुहुन्छ, आमा बित्नु
ए आमा बित्नुभयो है। बुवा अहिले कहाँ हुनुहुन्छ? हजुरसँगै हुनुहुन्छ कि
बुवासँगै हुनुहुन्छ।
सँगै राख्नु भएको छ? अनि कतिको सम्झिनुहुन्छ, कति सम्झिनुहुन्छ आमालाई?
आमालाई असाध्यै कुरा गर्नु गाँसो परिहाल्छ।
याद आउँछ है आमाको कुरा गरेछ है?
आमाले साह्रै माया गर्नु, ठुलो छोरो भनेर।
हो है। तपाईँ जेठो छोरो हुनुहुन्छ परिवारको है?
मर्ने बेलामा बुहारीहरूलाई जेठाजुलाई हेला नगरौँ है भनेर मऱ्यो।
ल।
त्यति पैसा छ बाबु, बाबुले नदेखाऊ भनेर बाबुले देखाएन, उनीहरूले
कति सालमा बित्नुभयो नि?
अहिले धेरै वर्षै भयो। मैले त आमाको कुरो त निक्लेपछि मलाई आँसु झऱ्यो।
हो है। आमाको त्यति धेरै याद आउँछ, माया लाग्छ होइन?
म एक दिन दुई दिन नदेखे पनि आमाले मेरो बाबु कहाँ गयो होला भन्छ।
अहिले देख्नुहुन्छ होला सपनामा कहिले काहीँ?
देख्छु।
सपना देख्नुहुन्छ, रुनुहुन्छ होला भक्कानिएर?
खब्रो मलाई आमाले नखाइकन हिँड्न दिन्थिनन्। बिहान उठेर रोटी खाएपछि, टन्न रोटी खाएपछि गयो पारी वनमा घाँस काट्ने गीत सब त्यहाँ पुगे जुने भन्ने थाहा हुन्थ्यो क्या मलाई।
हो।
मैले त्यति बेला त स्वर एकदमै आउने, पारी कहाँ जहाँ पनि जुने त्यहाँ भन्ने जसले नै चिन्थे कि त्यस्तो गीत आउने।
आमा बाबाले खाइ नखाइ होइन दुःख गरेर हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो होइन, आज यत्रो बनाउनु भयो।
आमाले त कति दुःख।
अनि ती बा आमालाई हेला गर्ने छोराछोरीलाई कहिल्यै राम्रो हुँदैन होइन?
हजुर हजुर। 10 भाइ हामी हो, 4 बहिनी दिदीबहिनी हो।
आमाले 10 भाइ पाउनुभयो
10 भाइ 4 बहिनी दिदीबहिनी, 4 बहिनी दिदीबहिनी छन्।
भने 14जना पाउनुभयो आमाले।
अहिले 10 भाइमा हामी चाहिँ नि 4 भाइ छौँ।
अरू चाहिँ
दिदीबहिनी चारै बहिनी छन्।
अरू बित्नुभयो कि
सबै बितेको। अनि दिदीबहिनी चाहिँ नि 4वटा भयो, 4वटै छन् बहिनी। जम्मै सबैभन्दा जेठो म हो केटा।
भने चाडपर्वमा चेलीबेटीलाई बोलाउनुहुन्छ होला, रमाइलो हुन्छ होला होइन?
बोलाइन्छ बोलाइन्छ,
गीत गाउनुहुन्छ सबै भेटेर
गिदाउँछन् बहिनीहरू पनि सबै गिदाइन्छ। पहिला पहिला झन् बहिनी म एकैचोटि गिदाएर हिँड्थ्यौँ।
बुवा नि आउनु। अनि बुवाले चाहिँ के भन्नुहुन्छ तपाईँलाई अहिले?
बुवाले के भन्ने र अब बुवा त त्यति अलिक छुच्चो छुच्चै छन्।
कति वर्ष पुग्नुभयो बुवा चाहिँ?
बुवा 90 नाग्नु भयो क्या,
90 वर्ष पुग्नुभयो।
अलि नाग्नु भयो होला न।
20 वर्षको फरक हुनुपर्छ कि तपाईँहरू होइन?
त्यस्तै 20 वर्ष फरक छ।
भने जिन्दगीमा धेरै दुःख गर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो, आजसम्म दुःखै छ भन्दाखेरि दुःखै गर्नुपर्दा पीडा लाग्छ होला सम्झिँदाखेरि होइन?
हजुर। दुःखै छ नि, छोराछोरीले गर्दैनन्, घाम छैन, घाम पनि भन्न पाइएन, पानी पनि भन्न पाइएन, खानै पऱ्यो।
खानु
उस्तै पऱ्यो, नाति नातिना सोध्नु पाल्नु पऱ्यो।
अहिले के के पाल्नु भएको छ घरमा?
अहिले केही छैन। पहिला त सबै कुरो थियो हेर्नुहोस्, मसित गाई गोरु भैँसी राँगा बाख्रा कति कुखुरा सुँगुर सबै कुरो पाल्थेँ। अहिले केही छैन म, किनभने सबै बेचेँ। अहिले 3टा गोरु पालेको छु, अब त्यही जोत्ने अलिअलि खेती साग गरौँ भनेर त्यति हो।
भनेपछि जिन्दगीमा सबै चिज पैसा मात्रै होइन छ, खुसी पनि हुनुपर्ने रहेछ भन्ने लाग्छ होला अहिले चाहिँ तपाईँलाई होइन?
हजुर हजुर हो, पैसा भन्ने कुरो पनि त्यस्तै रहेछ। दुःख गरेर पनि कमाइयो होला पनि, कमाएको पनि अब छोराछोरी पाल्दाखेरि अब दुःख कटाइन, त्यो गर्दाखेरि
एउटा खुसी कुरा के छ भने जे होस् तपाईँले छोराछोरी जन्माएर तपाईँलाई आज एउटा छोराछोरी गर्नुपर्ने जिम्मेवारी पुरा गर्दा चाहिँ खुसी लाग्छ होला सायद होइन।
के हो।
जिम्मेवारी पुरा नगरेको भए आज तपाईँले यति दुःख गरेर हुर्काएको छोराछोरीले होइन, तपाईँले भनेर नमानेको भए, जिम्मेवारी पुरा नगरेको भए तपाईँले पीडा लाग्थ्यो होला होइन।
हजुर हजुर
अनि पैसा भन्ने छुट्टै पाटो भयो कि भन्न खोजेको तपाईँलाई त एउटा जिम्मेवारी पुरा गर्यो नि त छोराछोरीले होइन, एउटा तपाईँले भनेको कुराहरू मानेर आइसकेपछि त्यो कुरा चाहिँ खुसी लाग्छ होला, छोराछोरी जन्माएर आज राम्रै भयो गर्वै भयो भन्ने लाग्छ होला।
हजुर हो। के अरे अब त्यस्तै हो, छोराहरूले अब मती लिँदैन। एउटा मती लिएको भनेको यही सानो छोराले हो।
ए
यसले दुःख गर्यो, कमायो, लोकलाई देख्नु पनि अलि राम्रो भएको छ। अरूले त्यति गरेनन् कि गर्दैनन्, गर्न त्यस्तै हुँदैन। कोही कस्तो कोही कस्तो।
उतापट्टिको कतिजना हुनुहुन्छ छोराछोरी अहिले तपाईँसँग हुनुहुन्न?
3 भाइ छोरा 2टा छोरी छैनन् मसित अहिले।
फोनमा सम्पर्क हुनुहुन्छ कि हुँदैन?
हुँदैन, उनीहरूले वास्तै गर्दैनन्।
है त्यो कुरा चाहिँ दुःख लाग्छ होला तपाईँलाई होइन, तपाईँले जन्माउनु भयो हुर्काउनु भयो।
आए लाउनु कति लाग्छ नि। अब घर आउँदाखेरि मैले हेर्नुपर्छ, नत्र फोन सोन पनि गर्दैनन्। त्यही भएर त्यही दुःख लाग्छ त्यस्तै।
ल तपाईँले तपाईँको बुवाको यो कहानी सुन्नु भएको छ भने, हेर्नु भएको छ भने यो बुवालाई एकचोटि सम्पर्क गरिदिनु होला। बुवाको मन नै हो होइन, पोल्छ, पीडा हुन्छ होइन, जन्माउनु भयो, हुर्काउनु भयो, आज बढाउनु पढाउनु भयो, तपाईँले आज होइन संसार देख्ने बनाउनु भयो। यो बुवाको आँसु देखेर पनि तपाईँलाई कतै मन खान सक्छ होइन, पीडा हुन सक्छ। एकचोटि फोन गरिदिनु होला, भेटिदिनु होला, बोलाउनु होला, भेट्नु होला, आफ्नो जिम्मेवारी बुवालाई गर्नुपर्ने कर्तव्य निभाउनु होला। बुवा फेरि एउटा पुरानो भाका सुनौँ न तपाईँको।
पुरानो
यो तपाईँको सुनिमाया यानीमाया भन्ने चाहिँ कस्तो हो बुवा?
सुनिमाया भन्ने अलि लामो हुन्छ,
ए थोरै मात्रै, त्यो लामो नगाउनु, थोरै मात्रै गाइदिनु नि त।
अनि एउटा चरण त भ्याउनै परेको हुन्छ।
हो कति टाइम लाग्दो रहेछ त्यो भ्याउनलाई?
साह्रो धेरै बेर त लाग्दैन। त्यो सुनिमाया भन्दै एकपालि बिसाउनुपर्छ त्यहाँ।
ल हेर्नु त दर्शक श्रोता, यो गीतकै गीत तपाईँ हामीले अहिले सुन्छौँ नि गीतहरू, उहाँको पालाको गीत सुन्नु न कति फरक छ। तपाईँ हामीले चाहेर पनि गाउन सक्दैनौँ, तपाईँ हामीले चाहेर पनि त्यो व्यक्त गर्नै सक्दैनौँ क्या, त्यो त्यहाँको शब्द, त्यहाँको भाव होइन, हरेक कुरा के तपाईँ हामीले चाहेर पनि त्यो गाउन पनि सक्दैन, त्यो लज हामी आउँदै आउँदैन क्या। अनि बुवाको पाला गीत
अनि असारको गीत असारै
ल असारले सुनौँ न, बुवाको पालाको असार गीत सुनौँ है त।
ए परेर रिनी राजिनी पानी र पर्यो परेर सयो परेर सयो कान्छीको चोलो सिरनी बोके फुल बसायो बोके फुल बसायो ओ कि होइन ओ भनिदेऊ न बोके फुल बसायो।
तपाईँको पालाकै असार गीत होइन,
यो असारमा खेत रोप्दाखेरि गाउने गीत
खेत रोप्दाखेरि गाउने गीत होइन। अहिलेको चाहिँ असार गीत अलिक फरक हुन्छ कि बुवा?
अलिक फरक छ। अब त्यति भएकै नै ल्याउँदैनन्।
है तपाईँको पालाको होइन सुन्दै त्यो के काँडा उम्रिने कि शरीरमा हेर्नु न त्यो आउने कि।
हजुर हजुर हो त्यो यसरी।
तपाईँलाई त बुवा सरस्वतीले एकदमै बास गरेको रहेछ होइन।
हजुर।
सायद तपाईँलाई त्यो बेलामा सपोर्ट गर्ने मान्छे, साथ दिने मान्छे पाउनु भएन होला। तपाईँ एउटा कलाकारै बन्ने मान्छे, तपाईँको आवाजमा एउटा दम छ, भगवान्ले यो गीत गाएरै खा तैँले भनेर पठाउनु भएको रहेछ।
हजुर।
सायद तपाईँले त्यो चिन्नु भएन होला। अनि अहिले के लाग्छ बुवा, दुःख चाहिँ लाग्छ होला है, मैले गीत गाएर खान पर्ने रहेछ, म किन यो कुटुको दाले गरेर भन्ने चाहिँ लाग्छ कहिले काहीँ?
लाग्छ नि। कहिलेकाहीँ राजु परियारसित गएर यसो मिलाप गरौँ कि जस्तो लाग्थ्यो। अब कहाँ कहाँ चिनजान नभएर हामी त अब रङ्ग गर्ने मान्छेसित परिचय लिन पाएदेखि तैपनि आफू पनि यसो रङ्ग गर्न पाइन्छ कि जस्तो मन छ।
ए तपाईँलाई राजु परियारसँग भेट्न मन छ है? राजु परियार गीत सुन्नुहुन्छ?
असाध्यै सुन्छु म।
राजु परियार गीत कोही आउँछ तपाईँलाई गाउन?
खै मैले त्यो प्रयास गरेँ होइन, गर्नु त अब सँगै
ए गर्नु भएको छैन है।
होइन, राजु परिवार मात्रै होइन, कलाकार भनेपछि सबै अब चिन्ने जति चिनिन्छ के अरे, नचिन्ने जति त्यत्तिकै अघि सुनिन्छ बसिन्छ
हिँड्न पाएँ, यसो भेटघाट हुन पाएँ।
अनि यो बुवा गीत सुन्दाखेरि तपाईँलाई पनि गाउनु जस्तो लाग्दैन?
लाग्छ, अनि एकदम मनै बिग्रिन्छ कि
गाउनुहुन्छ तपाईँ पनि गीत
होइन। अलि आउँदैन आजकल साह्रै, पहिलाको जस्तो
है? तपाईँ आमा बार बार रुँदै गर्नु भएको छ, तपाईँको मनमा चाहिँ केही पीडा छ व्यक्त गर्न सक्नु भएको छैन भने आज क्यामेराको अगाडि भनिदिनु न होइन?
होइन। एकदम के भने नि मैले पहिलाको दुःख आउँछ क्या अगाडि।
धेरै दुःख गर्नुभयो जीवनमा।
हजुर एकदम धेरै
अहिले आमा बाबा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ सबै।
होइन, त्यो सुख भन्ने कुरो त्यो बेला त मसित आएपछि अरू कुरो दुःख भएन, कामसँग काम त जति पनि गर्छु त्यही हो, अरू चिजको दुःखै भएन।
मलाई यस्तो कुरा सम्झिनै मन लाग्दैन, यो मनै एकदम अगाडि आउँछ क्या बेसी।
यहाँ तपाईँलाई भारी भएर आउँछ दुःख कुरा गऱ्यो भने, पहिला कुरा सम्झ्यो भने, विशेष जो जीवनलाई मृत्युबाट होइन जोगाएर यहाँसम्म आउनु भने लाग्छ तपाईँलाई
हो बास, अझ त्यति मात्रै होइन, मैले हजारौँसँग नि भन्छु है, मैले यहाँ आएर यतिको छोरो पाउँथिनँ भने मेरो जिन्दगी मृत्यु उहिले भइसक्थ्यो।
है? किन त्यो तपाईँको पहिलाको श्रीमानले के टचर दिनुहुन्थ्यो कि रक्सी खानुहुन्थ्यो?
एकदम अचम्मै अचम्मै रक्सी मात्रै अचम्मै अचम्मै अचम्मै
जीवनमा जीवनसाथीले जीवनलाई बुझेन भने चाहिँ पीडा हुँदो रहेछ होइन?
पीडा आइमेले त्यो जति अभागी आइमे कोही पनि हुँदैन।
धेरै रुनुभयो जीवनमा।
धेरै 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 म के अरे गण्डकीको तिरतिरै नै हिँडेको।
ए तपाईँ भनेपछि मृत्युदेखि जीवनदेखि हारेर मृत्युसम्म रोज्न तयार।
मैले उताको मैले हजुर म पहिलाको घरमा दुईवटा नानी एउटा बाबु हो।
हजुर,
म छोरछोरीको होइन, मेरो ज्यानको पनि माया मारेर मैले हको एउटा छोरा ठुलो छोरी त ठुल्ठुलो थिए, बाबुलाई मैले डोर्याएर यो यति क्या कुरो गरिसाध्यै छैन। म के
तपाईँले शब्दमा व्यक्त गर्न सक्नु भएन, तर तपाईँको मनमा धेरै पीडा छ होइन?
त्यतिखेर हजुरहरू जस्तो मान्छे भेट्न पाएको भए त्यतिखेर मैले एउटा भाँडा माझेर बस्ने ठाउँ पनि पाइनँ। किन बोल्न जानिन्थेन, पढाइ थिएन, चिनाइ थिएन होइन, कहाँ थिएन कहाँ थिएन। मैले के अरे मादीको तिरतिरै मेरो बाबुलाई लिएर हिँडेको, अब यो तिरतिरै जान्छु अनि बेलुका भएपछि मेरो छोरालाई भुइँमा हालेर आम फाल्छु भनेर मैले डमौलीको मादीको तिरतिरै हिँडेको मान्छे म हुँ। एउटा माछा मार्ने जल्लेरले त किन आइस यहाँ, त नै भन्नु क्या, किन आइस, जाने भए जा, नत्र मैले भएर पुलिस बोलाइदिन्छु। म माइत आएको, बाटो बिर्सेर यो बाटो आएको हजुर भने म फर्किएँ क्या। फर्किएर
भनेपछि तपाईँलाई त्यो माछा मार्ने माछीले होइन देखेर तपाईँले एउटा अर्को जीवन दिए जस्तो लाग्छ होला।
बच्चा
एउटा कुराले फेरि तपाईँ हिजोको दिनमा जे थियो आज बुवासँग भेट भइसकेपछि, बुवासँग विवाह गरिसकेपछि तपाईँले एउटा होइन खुसीको जीवन जिउनु भएको छ। साँच्चीको बुवालाई तपाईँलाई बुवालाई के भन्नुहुन्छ तपाईँले अहिले क्यामेराको अगाडि?
बुवासित भेटै भएर म बुवासितै गए पनि मेरो मन खुसी थिएन। किन म एकको दुई हुन जस्तो पनि लाग्थेन, म आज किन भएँ, एकदम क्या त्यस्तै मात्रै कुरा आउँथ्यो
भनेपछि तपाईँलाई मलाई त्यही घरमा बस्न मन छ, किनभने मेरो समाज छ, भोलि ये छ, हरेक कुरा छ, म त्यही भन्न खोजेको त्यही जोगाएर बस्छु भन्ने लागेको थियो।
होइन। या मेरो त्यो घरमा नबसेर मेरो छोराछोरीलाई फाँडो हुन्छ कि के घोटेर हुन्छ कि खर एकै ठाउँ बस्न पाए खुसी थिएँ भन्ने मात्रै मेरो मनमा हुन्थ्यो क्या।
तर
नत्र भने म यस्तो नाठे भएर तन्दै लिएर हिँडेको भए मैले छोरछोरी पनि कोही पनि ल्याउँथिनँ होला। छोरीहरू त ठुल्ठुलो थियो, माएर खान्छ, यो छोरालाई त मसँगै मार्छु भनेर हिँडेको।
तर आज छोराहरूले अलि बुझ्दो रहन्छन् क्या, कति दुःख लाग्छ, तर के भन्नु ठिकै छ। मलाई भगवान् निस्क्यो क्या
मैले एउटा आग्रह गर्न चाहेँ क्यामेरा अगाडि, यो आमाले यो बाबाले होइन आफ्नो आफ्नो आधा घाँस काटेर तपाईँहरूलाई हुर्काउनु भयो, बढाउनु भयो होइन, यो आमाको पीडाहरू दुःखहरू बुझिदिनु होला भन्न चाहन्छु म चाहिँ होइन।
ऊ पनि। तर म जस्तै अभागी बुढो पनि रहेछ क्या सोच्दाखेरि। ऊ पनि धेरै बेलालो सहनी मरेर है धेरै दुःख भएर बसेको, म पनि त्यस्तै। अनि भगवान्ले कता कता चुराए है। अनि मेरो बाबु मैले सँगै लगाएँ, उसले नि मैले भने नि अघि नै मेरो यताको छोराछोरीलाई नि तेरो छोराछोरी पाल्दिनँ किन आए कहिल्यै भनेनन् क्या। मैले छोरीहरूलाई पनि त्यहीँबाट टिका दिएँ, उसको बाबुले उता बिहा गरे नि मेरो भाग्य त निभाएँ। अब एउटा छोरीलाई टिका दिनै छ, बाबुलाई पनि मैले सकेको गरेँ, तर पनि उही भगवान्ले हेर्नु भयो माथिबाट है। तर अहिले चाहिँ एउटा मैले एउटा भगवान् छोरो जन्माएको थिएँ, आज मेरो जिन्दगी एकदम खुसी छु।
खुसी हुनुहुन्छ।
यहाँभन्दा अघिको कुरा त गरिसाध्यै भएन
अनि के अरे बुवालाई भेटिसके जुन बुवाले आज साथ दिएर आज तपाईँले यहाँसम्म ल्याउनु भयो, बुवालाई पनि आमाले भेटेर यति साथ दिएर आज यहाँसम्म आउनुभयो, एउटा खुसी, एउटा सानो परिवार खुसी परिवार हुनुभएको छ। तपाईँले एकअर्कालाई धन्यवाद चाहिँ दिनुपर्छ
होइन। खुसी मैले भने नि खुसी नै छु, यो पहिलाको कुरा सम्झे त हिजोकै जस्तो लाग्छ।
होइन। आमा मलाई चाहिँ के लाग्छ भने जीवनमा जति पनि घटनाहरू घट्छन् नि, राम्रो नराम्रो घटनाहरू घट्छन् नि, त्यसलाई बिर्सिनुपर्छ होइन। बिर्सिन सकिँदैन तर बिर्सन पर्ने रहेछ क्या, बिर्सन सकिँदैन सकिन्न।
सक्दिनँ अर्काले देख्दा त बिर्से जस्तो भयो, तर पनि मैले भने नि यो पहिलाको कुरा त हिजोको दिन जस्तो लाग्छ मलाई, एक रति मैले बिर्सेको छैन।
तपाईँलाई फेरि त्यो कुराले तपाईँले बिर्सिन सक्नु भएन भने त्यो कुराले तपाईँलाई फेरि रोगी बनाउँछ, बुझ्नुभयो नि?
भइसक्यो, रोगी त भइसक्यो।
रोगी बनाउँछ, सुन्नु न, रोगी बनाउँछ।
अलिकति
तपाईँको एकाअर्काको प्रेम छ, प्रेममा होइन बाधा आउन सक्छ।
आँखाबाट आँसु झऱ्यो भने टाउको दुख्न थाल्छ, अनि अलिकति भारी बोके ढाड दुख्छ। यो सबैको भने नि त कोहीलाई खाइयो कोहीलाई खाइएन, कति दुःख काट्यो के गरौँ, अहिले त सबै निस्किभ्या। तर जतिजना पाए नि पाल्ने त एउटैले भन्थ्यो हो रहेछ। तर एउटा भगवान् जन्मेको थिएँ, उसले अहिले आँसु पोछिराखेको भोलि पाल्ने नि बाउले त्यही छोराले हो होइन।
हो
अहिले बल अलिकति उन्जेलमा मेरो सम्पत्ति म गाउँमा बस्छु भनिराखेन, अब पाल्ने त भोलि त्यही छोराले हो। त्यही भएर अर्काको मुखुन्जेल हामीले किन भित्र मनमा जे होइन बाहिर एकदम हाँसी खुसी। बा छोराले पनि त्यही भन्छ क्या मेरो बाबुले, जे जस्तो भयो नि बुवा आउने जाने भित्र भोकै बस्यो नि बाहिर हाँसेर हिँड्नु भन्छ कि।
छोराले बुझ्नु, कति पढ्नु भएको छोराले?
छोराको पढाइ पनि भएन, मै जस्तै हो मेरो छोरा नि
जस नपढे पनि बुझ्नु हुनुहुन्छ, तपाईँहरूलाई गर्नुपर्ने कर्तव्य जिम्मेवारी पुरा गर्नुभएको छ
एकदमै। मेरो कति हो कति हो मेरो छोराले त हेर्नुहोस् हिसाब गर्दा 10 लाख 11 लाख पैसा कमाइ भ्यायो, जाऊ भाँडा माझेर
होइन। काम त सानो ठुलो भन्ने हुँदै हुन्न होइन। तपाईँ खुसी हुनुहुन्छ, तपाईँलाई आत्मसन्तुष्टि हुन्छ भने काम जे गर्दा पनि हुन्छ होइन।
होइन,
भाँडा माझ्ने गर्ने भन्ने नै हुँदैन।
कमायो सँगालो भनेको के मैले
मैले तपाईँको यो सुखद खबर फेरि पछि पनि खिच्न पाइयोस् होइन, यस्तै सुखद खबर सुन्न पनि पाइयोस् होइन। मेरो तर्फबाट पनि तपाईँको छोरालाई, तपाईँको परिवारलाई शुभकामना होइन, राम्रो गर्नुभएको छ, खुसी हुनुहुन्छ। अनि बुवालाई भेटेपछि नयाँ जीवन पाउनुभयो, त्यसपछि के लाग्यो तपाईँको जीवन?
मैले भन्दैछु नि त। बुवालाई भेटेर म बुवासितै बसे पनि म एक वर्ष जति त, एक वर्ष भन्नाले त्यो बाबु नजन्मिन्जेल त त्यहाँ काम गर्दा नि चरा उठ्थ्यो, म नि यो चरा लैदियो त मेरो छोराछोरी के गरेर बसे होलान् जस्तो लाग्थ्यो। अनि मासु पकायो नि मेरो छोराछोरी अगाडि देख्थेँ। जब यो बाबु जन्मियो अनि अलि बिर्सिँदै बिर्सिँदै गएँ, नत्र भने बुढो त अब कमाउनु हिँड्नु पर्ने, यसरी बस्नु पाउँथेनन्। कमाउने बिहान गयो भने 2-3 दिनमा आउँथे, पैसा कमाउनै पर्यो।
भनेपछि तपाईँले बुवासँग बिहे गरिसकेपछि तपाईँ खुसी हुनुहुन्थेन, मनमा पीडा थियो
खुसी थिएन, म खुसी नै थिइनँ। मलाई याद आउँथ्यो कि यही छोराछोरीको याद आउँथ्यो। म यो एकमुठी सास गए नि हुन्थ्यो नि।
भन्नाले तपाईँ छोराछोरीसँगै हुनुहुन्थेन र बिहे गरिसकेपछि? पहिलाको छोराछोरी भन्नुभयो कि अहिले छोराछोरीको याद आउनु?
नै मैले पहिलाको कुरा गरेँ, माया
ए पहिलाको माया त माया हो नि त होइन, आफूले जन्माएको आफ्नो रगत होइन, प्यारो त लागिहाल्छ नि, श्रीमानसँग छुटे पनि होइन।
म यति यस्तो गरेर बस्नुभन्दा बरु यो छोराछोरीसँगै हुन पाए नि हुन्थ्यो नि, कि मर्नु भयो मरेदेखि त केही देख्न पनि पर्थेन जस्तो लाग्थ्यो। तर काल नआसी मर्न नसकिँदो रहेछ। अब त्यही के अरे माछा मार्ने जसलेहरूले बचायो मलाई।
अब तपाईँ मेरो कुरा पनि सुन्नु होला।
हस्।
अब तपाईँ हिजोको दिनलाई बिर्सिनुपर्छ होइन, जे घटना होइन बिर्सिन सक्नुहुन्न, मलाई थाहा छ त्यो घटना हो एउटा होइन, जीवनमा घटेको घटना बिर्सिनु, तर चाहेर पनि तपाईँले त्यो बिर्सनै पर्छ क्या।
होइन अहिले त
मन बिर्सिएर तपाईँले अब एउटा होइन खुसी हुनुपर्छ आमा होइन, मलाई चाहिँ त्यो लाग्छ। तपाईँको छोरा छोरी एकदम बुझ्ने हुनुहुँदो रहेछ, तपाईँले गर्नुपर्ने कर्तव्य निभाउँदै आउनु भएको रहेछ, योभन्दा खुसी के हुनसक्छ र होइन र। आज श्रीमान बुझ्नुहुन्छ, श्रीमानको लागि श्रीमती बुझ्ने हुनुहुन्छ भने यो खुसी कुरा हो। हिजोको दिनमा घटेको घटनालाई फेरि सम्झेर आफूलाई कमजोर बनाउने, आफूलाई होइन अस्वस्थ बनाउने त्यो चाहिँ नगर्नु होला, म चाहिँ त्यही भन्छु आमा। अनि बुवा तपाईँले आमालाई भेटेर कति खुसी हुनुभयो पछि? तपाईँ पनि त त्यही जब श्रीमती जब पहिलाको आमा बितिसकेपछि तपाईँलाई पनि पीडा भयो होला होइन, जिन्दगी हार्नुभयो होला, नरमाइलो लाग्यो होला होइन, म मर्छु भन्ने लाग्यो होला कहिलेकाहीँ होइन, धेरै कुरा सोच्नुभयो होला, निन्द्रा लागेन होला होइन, अनिद्रा बस्नुभयो होला।
होइन
अनि आमालाई पाइसकेपछि तपाईँलाई चाहिँ के लाग्यो, जिन्दगी फेरि एउटा नयाँ जिन्दगी सुरुवात भयो कि भन्ने लाग्यो होला तपाईँलाई?
अब के न केही ट्याममा खाना पाइयो। अनि घर यताउता गएर पैसा कमाउनु गए पनि घर बिग्रियो होला भन्नु नपर्ने।
नपर्ने है।
त्यही भएर अलिअलि कमाइयो जमाइएको थियो। अब त्यो चल सम्पत्ति जति अब त्यो डिँगा डाँगा गएपछि अब त्यस्तै त दुःख दुःख।
भनेपछि आमा पाइसकेपछि तपाईँले नयाँ जीवन पाउनुभयो, अहिले खुसी हुनुभयो होइन, जिन्दगी फेरि जिउनुपर्छ भन्ने लाग्यो होला होइन।
त्यही हो।
कहिले गलत बाटो त अपनाउनु भएन नि पहिला, के अरे आमालाई त्यस्तो भइसकेपछि
त्यस्तो त मेरो त एउटा कोही के एउटा रिकटै कहीँ सुन्नै पर्दैन, कसैलाई ढाँट्ने।
होइन, भन्न खोजेको गलत बाटो भन्नाले होइन, गलत बाटो भन्न खोजेको तपाईँ म हारेँ, म होइन जिन्दगी हारेँ, म नर्भ भन्छ नि एउटा मान्छेको घटना घटिसकेपछि होइन जीवनमा हार्छ नि कोही मान्छेहरू, त्यसो तपाईँमा भएन, जे होस् म बाँच्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने लाग्यो यो।
भएन। अनि त्यो म त्यो अरू जस्तो मान्छे थिइनँ, किनभने कसैले चाहिँ नि अब आफ्नो श्रीमती मरेपछि छोराछोरी छोडेर योपट्टि हिँड्छन्, त्यो मलाई भएन। किन मेरो बच्चालाई कसले खान दिन्छ,
तपाईँले जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने लाग्यो।
मेरो बच्चालाई कसले खान दिन्छ, कसरी बस्छन्, काम गर्न गए पनि के खायो होला नि त्यहाँ बच्चाहरू गयो कि घर, यसरी हिँड्थेँ कि म।
तपाईँले त्यो जिम्मेवारी पुरा गरेर त्यो कर्तव्य पुरा गरेर आउँदाखेरि आज छोराछोरी तपाईँले भने जस्तै नहुँदा चाहिँ तपाईँलाई के लाग्छ, दुःख लाग्छ
दुःख त कति लाग्छ नि, कसलाई भन्ने, भन्ने ठाउँ कहाँ छ।
भन्ने ठाउँ कहाँ छ होइन?
अब तिनको हातमै त्यस्तो भयो, तर त्यो पाप कति त्यो त त्यो मैले त त्यस्तो त कति कति मलाई जस्तो खानु मन मेरो छोराछोरीले कहाँबाट खान्छन्, मेरो बुढीले कहाँबाट खान्छ, मैले नदिई बिचमा बसेर रक्सी खाएर मासु खाएर म हिँड्दै हिँडिनँ।
तपाईँले खाइ नखाइ खाइ नखाइ गरेर हुर्काउनु भयो होला होइन? हेर्नु होइन, खान मन लाग्यो भने तपाईँले आफ्नो छोराछोरीले सम्झिनु भयो होइन, मैले मात्र खाएर हुँदैन होइन, मेरो छोराछोरीले खुवाउनुपर्छ भन्ने लाग्यो तपाईँलाई होइन।
यति बेला त घरमा खान्छन्। यति बेला त मैले मेरो बच्चाले सबै खान्छन्।
अनि त्यस्तो पीडा गरेर त्यस्तो आफ्नो आफ्नो पीडा भुलेर होइन, आफ्नो पीडालाई लुकाएर होइन, आफूले नखाएर हुर्काउनु भयो होइन।
हुन्छ।
आज छोराछोरीले एकपल्ट फोन नगर्दाखेरि, आफ्नो साथमा नहुँदाखेरि त चाडपर्व आउँछ, चाडपर्व आउँदाखेरि सँगै बस्न मन लाग्छ होला होइन, आफ्नो परिवारसँग सँगै बसेर भलाकुसारी गर्न मन लाग्छ होला, गफगाफ गर्न मन लाग्छ होला, रमाइलो गर्न मन लाग्छ होला।
जा कति कति
अनि एकपल्ट फोन नआउँदाखेरि त बेसरी पीडा हुन्छ होला तपाईँलाई।
के गर्ने, यिनको हातमै यस्तो रहेछ भन्ने हुन्छ, अब यस्तै रहेछ। छोराछोरी भन्ने कुरो के भन्ने, बुझ्नेले बुझ्छन्, आत्मा हरि नभएको मान्छे कहाँ
तर तपाईँलाई नहेरे पनि तपाईँले चाहिँ छोराछोरीलाई यहाँ बसेर होइन जहाँ भए पनि आशीर्वाद दिनुहुन्छ होला, सन्तानप्रतिको माया त हुन्छ नि त
अब के गर्ने, के गर्ने त, अब सरप दिनु मिल्दैन।
है,
अब यिनले यस्तो गर्यो भने यिनको आत्मा यस्तो भयो भनेर आफू त्यस्तो हुनु त भएन, सोच्न पऱ्यो सबै कुरो।
भएन है।
त्यस्तो अहिलेसम्म जहाँ गए पनि यिनीहरू आएर पनि तेरो बाबुले यति खाएको छ, यति तिरेन, तेरो बाबुको यस्तो रिकर्ड भनेर सुन्न पर्दैन, त्यही पनि ऋण लगाइदिन्न।
भनेपछि तपाईँले ऋण पनि लाउनु भएको छैन, तपाईँले जाँड रक्सी खाएर हिँड्नु भएको छैन होइन, छोराछोरीले कमाएको पैसा उडाएर हिँड्नु भएको छैन।
हजुर।
भोलि छोराछोरीलाई आफू यो संसारबाट बिदा हुने बेला पनि तपाईँले ऋण लगाएर जानुहुन्न भन्ने तपाईँलाई चाहिँ त्यो
त्यही छ। कसैले पनि फल्ला मरेर गयो यति खाइदियो भन्न नपरोस्, फल्ला यस्तो छुचो थियो भन्न नपरोस्।
है। हुन्छ भयो, अब एउटा गीत सुनौँ न त। आज त म तपाईँकै गीत सुन्ने हो क्या धेरै चाहिँ त। यहाँ दर्शक श्रोता हेर्नु भएको छ नि तपाईँ गीत कहिले आउला कहिले आउला भन्नुभयो, हेर्नु भएको छ बिचरा। फेरि गीतै सुनाऊ। कौडा तपाईँको गाउँको पुरानो कौडा भाका छ, सुनाउँ त ल कौडा भाका।
चौतरीको बरेमा मै बस्यो तिम्रो भरेमा, नेली बस्यो चौतरीको मै बस्यो तिम्रो भरैमा। नानीको निकै मारिएन भनिए पनि यो मनाइले धरै नदिने। यो नानीको निकै मारिएन भनिए पनि यो मनाइले धरै नदिने।
तपाईँको पालाको सब कौडा होइन त?
हजुर।
के भन्नुभयो बुवा यो शब्दले? यो नानीको
शब्द मेखै मारी नाउँ भनी पनि यो मनाइले धरै नदिने।
धर भनेको चाहिँ के रहेछ बुवा? धर भनेको भर बस जस्तै होला होइन?
धर भन्नु यो मन मानेन त्यो भन्नु
मानेन भनेको है, भरै पाएन भन्न खोजेको होला होइन? ए धर भन्ने शब्द मैले पहिलोचोटि तपाईँसँग सुन्न पाएँ, खुसी लाग्यो।
त्यो हजुर
आज मैले यो गीत पहिलोचोटि सुने हो। अनि बाबासँग यसरी बसिरहँदाखेरि चाहिँ के लाग्यो भने हामीले त्यो पुस्ताको सृजना, त्यो पुस्ताको गीत आज यो पुस्ताले पनि सुन्न पायो होइन? त्यो पुस्ताको पुरानो लोप भइसकेको भाकाहरू आज यो पुस्ताले पनि सुन्न पायो, सिक्न पायो होइन?
हजुर हजुर
होला मैले गाउन सक्दिनँ होला, त्यो लहज मसँग आउँदैन होला होइन, तर त्यो भाका आज सुन्न पाउँदा मलाई चाहिँ गर्व लाग्यो। म फेरि यो भाकालाई फेरि अर्को पुस्तालाई हस्तान्तरण गर्न सकौँ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर
साँच्चीकै गर्व लाग्यो बुवासँग भेटेर। दुईवटा कुरा लाग्यो मलाई चाहिँ, एउटा कुरा दुःख पनि लाग्यो, अर्को कुरा खुसी पनि लाग्यो।
हजुर हजुर
तपाईँको यो आवाज त्यो बेलामा रेकर्ड गर्न पाएको भए होइन, त्यो बेलामै तपाईँको आवाजलाई होइन दर्शक सामु ल्याउन पाएको भए आज तपाईँ होइन गीतै गाएर होइन आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो होला भन्ने लाग्यो।
हजुर
अर्को कुरा चाहिँ के लाग्यो भने यो आवाज मैले आज होइन म सानो बच्चाले भर्खर बुबुरूले सुन्न पायो नि त, यो कुरा त गर्व लाग्यो मलाई चाहिँ साँच्चीकै बुवा।
हजुर अनि दमैतालको सुन्ने भन्नु हो।
हुन्छ ल, हुन्छ ल।
हो नि साँच्चै साँले माइना बर्खा बाहिरकी कसैले दिल लगाउँछ चर्खा हो नि साँच्चै साँले महिना बर्खा बाहिरकी कसैले दिल लगाउँछ चर्खा। अब चुड्काको सुन्ने भोजनको
ल सुन्ने, ल सबै सुन्ने आज।
ए बहिनीको बोली चिनी भन्दा गुलियो माया जालमा बुलियो। भोजनको के?
गाउनु ल।
ए यो बहिनीको बोली चिनी भन्दा गुलियो माया जालमा बुलियो।
यो बहिनीको
बोली
चिनी भन्दा गुलियो माया जालमा भुलियो। यो बहिनीको बोली चिनी भन्दा गुलियो माया जालमा भुलियो। यो बहिनीको बोली चिनी भन्दा गुलियो माया जालमा भुलियो। ए माया जालमा भुलियो। स्याबा। यसलाई चुड्का भन्छ होइन? कस्तो मिठो है।
हजुर।
अनि चुड्का भयो, अनि भजन पनि आउँछ हजुरलाई?
होइन, चुड्कैमा आउँछ
हो है। गाउनु त भयो।
ए हुने थियो भेट बेसीमा कै छ रे त आउनी जानी गरे त।
ए हुने थियो भेट बेसीमा कै छ रे त आउने जाने गरे त। ए हुने थियो भेट बेसीमा कै छ रे त आउने जाने गरे त। ए हुने थियो भेट बेसीमा कै छ रे त आउने जाने गरे त। स्यापा। यसलाई पनि चुड्कै भन्छ होइन? चुड्का है। चुड्का र यो भजन फरक फरक हो के हो बा?
भजन त्यो सातरबाट जान्छ नि त्यो भजनको। हजुर।
शास्त्रबाट जान्छ, शास्त्र नाचन पनि शास्त्रको जान्छ, यो भजन पनि शास्त्रको हुन्छ।
अनि बुवा सुन्नु, त्यो मैले अझै पुरानो भाका सुन्न चाहेँ। तपाईँ त्यो हिजो मलाई कुरा गर्नुभएको थियो कि यो सुनी माया भन्ने, यानी माया भन्ने, निर्माया भन्ने नि होइन, साँच्चै फरक फरक रहेछ नि त। निर्माया भन्ने कस्तो बुवा?
फरक फरक
गाउन मिल्छ थोरै?
मिल्छ त्यो गाउन त, त्यही हिजोको जस्तै हो कि।
ल गाउन त ल थोरै गाइदिनु त। आज जति पनि हेर्ने दर्शक श्रोता हुनुहुन्छ, तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँको पुरानो भाका सुन्दै हुनुहुन्छ, मजा लिँदै हुनुहुन्छ क्या। अनि दुःख पाटो छुट्टै छँदैछ नि हामीसँग। गाइदिनु त भयो यो निर्माया भन्ने।
फिटीमा फिटी एमी निरेमा टोली आले मोनी ए द पी ए यो पहिलेको माया अलि अलि थियो निरेमा टोली जानैमा थपियो आलीमा बाट खेल निरेमा टोली जानमा थपियो।
यो चाहिँ निर्माया है, कस्तो राम्रो शब्द त नि।
हजुर।
के भन्नुभएको शब्दले फेरि भन्नु त एकचोटि मलाई भन्नु, दर्शक श्रोतालाई भनिदिनु नि एकचोटि।
फिटीमा फिटी मिर्गै आयो, आलिमुनि दबियो, पहिलेको माया अलिअलि थियो, झन् माया थपियो।
आहा, शब्दकै शब्द त दबियो भन्ने शब्द हेरौँ न, त्यो ठेट शब्द हो नि त। अहिलेको जेनेरेसनको मान्छेहरूले अहिलेको पुस्ताले शब्द नबुझ्न पनि सक्छ के होइन।
दबियो अनि थपियो भन्दाखेरि
तपाईँको पुस्ताको यो शब्द साँच्चीकै ठेट थियो नि त। हामी साँच्चीकै आज ठुल्ठुला कुरा गर्छौँ, आदर्श कुरा गर्छौँ, साँच्चै धरातल त त्यही त हो नि होइन। यो संस्कृति, यो चिजहरू हामी बचाएर राख्न सक्यौँ भने अर्को पुस्ताले पनि यो सुन्न पाउँछ, गाउन पाउँछ, सिक्न पाउँछ, सुअवसर पाउँछ भन्ने लाग्छ मलाई चाहिँ। त्यही भएर यो आवाजलाई तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ, तपाईँहरूले गीत रेकर्ड गर्न चाहनुहुन्छ भने मैले स्क्रिनमा नम्बर छोडिदिन्छु, त्यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। बुवाको आवाजमा छिट्टै गीत रेकर्ड गर्न पाइयोस् मेरो होइन। एउटा गाउँमा बसेको कला होइन, 70 वर्षसम्म एउटा भित्रभित्रै होइन लुकेर बसेको प्रतिभा, मरेको प्रतिभा तपाईँ हामीले माथि ल्याउन सक्यौँ भने, रेकर्ड गर्न सक्यौँ भने होइन, भोलि बुवाको एउटा सपना पनि पुरा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यही भएर जति पनि हेर्ने दर्शक श्रोता हुनुहुन्छ, बुवालाई साथ सपोर्ट सहयोग गरिदिनु भन्न चाहन्छु म चाहिँ। उहाँको आवाज रेकर्ड भयो भने उहाँको सपना पुरा हुन्छ। उहाँको सपना पुरा हुनु भनेको हाम्रो सपना पुरा हुनु हो। भोलिको पुस्ताले उहाँको आवाजलाई सुन्न पाउनु हो भन्ने लाग्छ मलाई चाहिँ। अनि बुवा अझै कतिवटा भाका छ बुवासँग
भाका त कति छ
है? अहिलेको झ्याउरे भाकाहरूलाई तपाईँहरूको पालामा कस्तो थियो त्यो झ्याउरे भाकाहरू?
झ्याउरेमा हामीहरूको पालामा
कस्तो हुन्थ्यो तपाईँहरूको पालामा?
त्यो थरी थरीकै हुन्थ्यो।
एउटा सुनाइदिनु न झ्याउरे भाका, ठ्याक्कै दिमागमा आएन कि?
यतिखेर
अहिले तपाईँ निर्माया भन्ने भाका सुनाउनु भयो, अनि यो सुनिमाया भन्ने चाहिँ कस्तो हो त नि फेरि हो
सुनमा अलि लामो हुन्छ।
है? अनि यानी माया भन्ने पनि फरक भयो नि त।
त्यो पनि फरक फरकै हुन्छ।
यानी माया आउँछ हजुरलाई?
त्यो त्यति त्यो एनमा त मैले दिबाई
यानी माया चाहिँ म्याग्दी बागलुङतिर अहिले चल्छ है, हाम्रो यता तनहुँतिर खासै गाएको सुनिँदैन क्या, अनि लवाज पनि पुग्दैन होला जस्तो लाग्छ।
हजुर होइन
यहाँ नि माया छ कि अहिले तपाईँले गाउनु निर्माया भने सुन्न पाइयो, खुसी लाग्यो बुवा तपाईँको पुस्ताको गीत आज हामीले सुन्न पाइयो।
त्यही हो। हजुर
अनि अरू के छन् बुवा पुराना तपाईँको पाला गीतहरू सेयर गरिदिनुहोस्, सुनाइदिनुहोस्।
अनि पुराना गीतहरू दुई दिन जान जाने मातर त्यही तलमा
यो चाहिँ के भन्ने रहेछ बुवा यो चाहिँ शब्दले?
लाउ लाउ माया जुग्दानी नलाउ माया दुई दिन लाउ हो भने हो कि झन्झनेमा ताल, त्यही तालमा फन हाल्छु नरौ माया जाल।
अनि केमा ताल भन्नुभयो? अनि ओहो कस्तो शब्द है, त्यही तालमा हाम फाल्छु भन्नु खोजेँ होइन, फन हाल्छु भन्छ होइन पहिला, फङ हाल्छु भन्थ्यो होइन पहिला शब्द, अहिले त्यसलाई फेरि परिमार्जित भएर हाम फाल्छु भन्ने आयो होइन।
त्यो त हजुर हजुर हो
तर खास भन्यो भने त के भन्छ अरे सुरु भनेको हाम फाल्छु भन्ने अहिले आयो।
हजुर हजुर
पहिला चाहिँ के थियो तपाईँ पालामा? फङ हाल्छु होइन, फङ हाल्छु भन्ने शब्द थियो नि त, पछिल्ली परिमार्जित भएको त्यो शब्दलाई फेरि हाम फाल्छु भन्ने आयो।
हजुर
साँच्चीको त्यो शब्द त कति फरक छ क्या पहिलाको अहिले शब्दहरू। अहिलेको अहिले शब्दहरू त होइन हामी एउटा परिवारमा बसेर सुन्नै नसक्ने शब्दहरू हुन्छन् होइन, अनि त्यसलाई पनि हामी गीत भन्ने स्वीकार्छौँ। तपाईँको पालाका शब्दहरू पनि कति आनन्द परिवारसँग होइन बसेर छोराछोरी सबैसँग बसेर सुन्न मिल्ने होइन, गाउन मिल्ने, रमाइलो गर्न मिल्ने कति मिठो शब्दहरू हो कि। अहिले शब्द सुन्नै नसक्नुहुन्छ होइन। अब दुई चारवटा गीतै सुन्छौँ बा, त्यसपछि हामी छुट्टिन्छौँ, हामी अन्तिममा छौँ, दुई चारवटा गीतै सुन्छौँ।
हजुर हजुर हजुर।
म दुईटा गाउँछु।
ए आमाले गीत गाउनुहुन्छ? मैले सुरुमै मलाई शङ्का त लागेको थियो आमाले गीत गाउनुहुन्छ भन्ने चाहिँ।
होइन, स्वर त आउन्न, स्वर त आउँदैन।
बाबु काटा त्यसलाई। ल आमा गीत सुन्छौँ अब।
यो बेला देउराली डाँडा कुन बेला माया भेटियोला। आबे कति
ए
सुर नआएको क्या है,
कस्तो भयो नि तपाईँ त्यो डराउनु भयो कि त्यो कहिले नगाएको पनि भयो,
क्या कता बाबुको स्वर नआएको क्या है।
डराउनु भयो कि? गाउनु गाउनु पछि हाल्छु
यो बेला देउराली डाँडा कुन बेला माया भेटोला, उबेलामा उसैलाई चाहे आखिर मैले आँसुको बारो पाएँ। यो बेला देउराली डाँडा कुन बेला माया भेटोला।
सपना क्यामेरा आमा थियो। तपाईँलाई गीत गाउँदा गाउँदै रुन मन लाग्यो होला होइन?
अलि स्वर कस्तो
साँच्चै तपाईँ धेरै रुनुहुन्छ कि आमा हो?
होइन। माया तिमीलाई मेरो पाप लाग्ला, स्वर्ग जानी बाटैमा ठेसु लाग्ला। यो बेला देउराली डाँडा कुन बेला माया भेटियोला।
यो भाका पुरानो भाका है, गीतै रेकर्ड गरेर आएको छ कि तपाईँहरूले बनाउनु भएको भाका हो?
यो पुरानो खै हामी त यस्तो आमा पार्टी हिँड्दा गएको हो।
ए गाउनु भएको भने यसरी कस्तो दौतरी मिलेछ कि भगवान्ले पनि के गराउनु भएछ भने बुवा सुन्नु न, एउटा खुसी कुरा के लाग्यो भने भगवान्ले चाहिँ के मिलाउनु भएछ भने पहिलाको तपाईँहरू दौतरी नमिलेर अहिले चाहिँ गीत गाउनु गीत मिलेछ क्या।
अनि होइन, अनि यस्तो अस्ति यस्तो हो नि, अनि धेरै गाउने नाच्ने नि अलि अबाकी नै हुन्छ भन्छन्, एक त हो जस्तो पनि लाग्छ। हो नि त, यो त हो क्या, यो नाच्ने गाउने चाहिँ एकपल्ट न एकपल्ट धोका खाएकै हुन्छ।
बामा दोहोरी गाउनुहुन्छ कहिलेकाहीँ रोदी हुँदाखेरि गाउँतिर जाँदाखेरि?
हामी दोहोरी त गाइएन, नाच्न त सँगै गाएर अनि अनि
हजुर। बुवा पनि फेरि नाच्नुहुन्छ?
नाच्नु अचेल म जुनै ताल पनि हो
बुवा र आमाको एउटा नाच चाहिँ हेर्ने अवसर पाइयोस् कुनै समय।
होइन त्यो छँदैछ।
नाच्ने,
हो है।
जुनै ताल पनि हो
तर गाउँमा हाम्रो आमा पार्टी ठुलो थियो, अब हामी नभएसम्म नहुने, दोहोरी त गाइएन है, बुढाबुढी नगाएको कुरो। नाच्न चाहिँ हामी ननाचे सुखै नपाए।
अरूसँग चाहिँ गाउनुभयो दोहोरी?
अरू अब आमा पार्टी परिआए जसो नि गाइयो। हजुर,
बुवाले पनि दोहोरी त बेसरी गाउनुहुन्छ अरे होइन?
गाउँछु गाउँ।
जित्नुहुन्छ दोहोरी गाएर? जस्तो जसलाई त हराउनुहुन्छ होला होइन?
खै मलाई जितिनन् कुनै पनि हो, जितिनन् कहिले।
हो है, त्यस्तो गाउनुहुन्छ दोहोरी है?
नाच्न चाहिँ नाचियो, तर पनि अन्त त नाचिएन होइन। हामी उत्ताउलो भएर त्यसो हिँडिएन बिहामा। अनि यसो आमा पार्टी यहाँ लाउरे आउँदा हामी ननाचेसम्म सुखै नपाउने, नाच्नलाई नाचियो।
हो है। जस जिन्दगी चाहिँ तपाईँहरूले एउटा खुबी
अनि कोही कोहीले भन्थे जिन्दगी त यस्तो पो यस्तो बुढाबुढी पो पाउनुपर्छ भन्ने कुरा धेरैको मुखबाट सुनियो,
त्यो सुन्नु त तपाईँको लागि गर्वको कुरा हो नि त।
एकदम खुसी लाग्थ्यो क्या। त्यो पहिला पहिलाको कुरो बिर्सिएर नि अगाडिको जिन्दगी अलि फेरिएछ क्या जस्तो लाग्थ्यो त्यो सुन्दाखेरि।
हो है। अनि बुवा अब दुई चारवटा भाका सुन्छौँ अन्त्यमा बुवाको।
हजुर, भाका अर्थ भ्याइन्न नि त कहिले पनि।
हो है, त्यति धेरै छ तपाईँसँग है, त्यति धेरै गीत गाउनुहुन्छ।
हजुर
तपाईँलाई त गीतै गाउँ गीतै गाउँ जस्तो हुन्छ होला होइन? गीत गाउँ कि नाचौँ, गीत गाउँबाट नाचौँ।
हजुर, होइन धेरै पिर परेपछि त्यति गीत गाउन मन नलाग्ने छ। अचेल गीत गाउँदै गीत गाउँदैन
हो र? हो र?
यस्तो त
मैले सोरठीको पनि गीत गाउँछु, शास्त्रको गीत।
पिर चाहिँ बुवालाई, पिर चाहिँ केमा पऱ्यो बुवालाई?
के गर्नु अब, होइन पीडा धेरै भयो, कसरी भयो, पहिल्यैदेखि दुःख कति पऱ्यो पऱ्यो अब।
मैले नबुझेको हो कि तपाईँले मलाई बुझाउन नचाहेको हो कि? दुःख त एउटा पाटो छँदैछ, तपाईँले दोस्रो
अनि सुख कहिल्यै भएन। अब 70 वर्ष पुग्दा पनि दुःखै गर्नु परेपछि दुःख त कति कति, अब मनमा त पहिले कति कति दुःख गरेँ, आजसम्म पनि मलाई यस्तो अब यत्रो छोराछोरी परिवार भएर अहिले एक्लै बस्नुपर्ने भन्ने एउटा मन त रोइरहन्छ नि, त्यही हो नि।
मैले नबुझेको कुरा चाहिँ तपाईँहरू चाहिँ क्यामेरामा कैद गर्न मिल्छ मिल्दैन? तपाईँहरू चाहिँ छुट्टै छुट्टै किन बस्नुभयो भन्ने कुरा हो क्या। मैले चाहिँ यो प्रश्न तपाईँलाई मैले अहिले गर्न चाहथेँ।
यो हामी बेखुसीले बस्यो होइन, खुसीले हो।
खुसीले बस्नुभयो नि हो है। भनेपछि बुवा यो चाहिँ प्रश्न पारिदिनु न यहाँ, मैले त प्रश्न, म त प्रश्न हुला, म चाहिँ होइन त्यो कुरा बुझौँला, यहाँ हेर्ने दर्शक श्रोता बुझ्नु होला।
किनभने यसो हो क्या गाउँमा, यसो हो बुढाबुढी
तपाईँ बुवा चाहिँ उता गाउँ बस्नु भएको छ होइन,
यो खुसीले बस्यो, हामी बेखुसीले होइन। त्यहाँ अलिक गाउँमा दुःख भयो, यहाँ आएर यसो अलिकति हल्का फुल्कामा यसो धानसान रोप्न यताउता, अनि यसो यताउता सजिलो होला, नानीलाई पढाउन नि त सजिलो भए, त्यो हिसाबले हो। बुवा त अब आफ्नो खुसीले बस्नु भएको नि त, यहीँ बसौँ भन्दाखेरि मान्नुहुन्न क्या अरे, अलि हेर त्यहाँ बस्ने हो, त्यहाँबाट यतै आउनुहुन्छ, आफ्नो खुसीले बस्नु भएको।
सँग त सँगै बस्नुहुन्छ नि होइन? होइन बुवा, मनबाट भन्नुभएको छ नि, सँगै बस्नुपर्छ, खुसी हुनुपर्छ होइन यो परिवार। किनभने तपाईँको हिजो दिन जुन घटना घटेको थियो, तपाईँ आमाले भेटेर तपाईँ खुसी हुनुहुन्छ, खुसी हुनुपर्छ, आमा पनि बुवाले भेटेर खुसी हुनुपर्छ होइन, खुसी हुनुहुन्छ मलाई चाहिँ लाग्छ। किनभने हिजो त्यो जीवनमा भोगेर आज यो जीवन भोग्दाखेरि तपाईँले एउटा नयाँ जीवन सुरुवात गर्नुभएको छ होइन। अनि आज तपाईँहरूलाई खुसी भएर बस्नु भएको छ भने ठिक छ होइन, तर बेखुसीले बस्नु भएको छ भने त्यो दर्शक प्रश्न पार्न पऱ्यो भन्ने कुरा हो मेरो चाहिँ। भयो ल, दुई चारवटा गीत गाउँ अनि त्यसपछि हामी अन्त्य गर्छौँ।
हजुर,
तपाईँले अहिलेको जति पनि गीतहरू छन् त्यो गीतहरू केही सिक्नु भएको छैन, सुन्नु भएको छैन तपाईँले? अहिले नयाँ गीतहरू एउटा ड्रिक्स गाइदिनु न मिल्छ भने। ए झिम झिम सानो भन्ने सुन्नु भएको छैन तपाईँले?
मैले नयाँ गीत
यस्तो सुन्नु भएको छ?
त्यो पनि गीत गाउँछन्, गीत गाउनु त मलाई त पुरानै ठिक लाग्छ क्या।
अहिले त्यो रेडियोहरू पनि छैन,
पुरानै ठिक लाग्छ है।
रेडियोहरू पनि छैन, म बेला गीत बनाउँदा सुन्न नि जान्नुहुन्न, अनि त्यही भएर।
ए अन्त्यमा दुई तिनवटा गीत सुन्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ।
सुरु गर्ने।
सुरु गर्नुहोस्।
खोला काटिए ए पल नि अभिमान तिम्रो जरे सम्झे मानरोल पल यो नि पल यो नि पल न रे महिमा अभिमान तिम्रो जरे कोल सम्झे मानरोल। कोल कोलिएमा माया ठुलिए आदर बोलिएमा रे कोल सम्झे मानरोल कोल कोलिएमा माया ठुलिए बोलिएमा जरे कोल सम्झे मानरोल दान पायले ओए निरमाया दानाको बालले छेक्यो मायालाई।
तपाईँले तिनवटा भाग गाउनुभयो होइन? तिनवटा गाउनुभयो होइन एकैचोटि?
आइरहन्छ कि लैन आइरहन्छ कि त्यस्तो हुन्छ।
हो है। तपाईँको गीत त 7 रात 7 दिन सुने पनि नसकेको रहेछ मैले बुझेअनुसार चाहिँ।
छ त नि, के गर्नु, त्यही भएर त।
त्यति धेरै गीत रहेछ तपाईँसँग। यो खुबी, यो क्षमता सबै दर्शक श्रोतासँग देखाउन पाइयोस्।
हजुर
जति पनि हेर्ने दर्शक श्रोता हुन्छ, मैले पटक पटक यो तपाईँहरूलाई भनिरहेको छु, स्क्रिनमा उहाँको नम्बर छोडिदिन्छु, मेरो नम्बर पनि छोडिदिन्छु।
हजुर हजुर
उहाँलाई सहयोग गर्न चाहनुहुन्छ, उहाँको गीत रेकर्ड गर्न चाहनुहुन्छ, उहाँको क्षमतालाई अगाडि ल्याउन चाहनुहुन्छ भने साथ दिनु होला, सपोर्ट गर्नु होला भन्न चाहन्छु। अन्त्यमा यहाँ हेर्ने दर्शक श्रोतालाई के भन्नुहुन्छ?
हजुर हजुर।
हेर्ने जति पनि हेर्नुहुन्छ तपाईँलाई हेर्ने मान्छेलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? बुवा
अब मैले के भन्छु र?
माया गरिदिनु होला होइन, मेरो गीतलाई माया गरिदिनु होला, मलाई गीत रेकर्ड गर्ने अवसर दिनुहोला भन्न चाहनुहुन्छ?
हजुर हजुर। अँ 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 अँ
आजसम्म मेरो सपना अधुरो छन्, अब मेरो सपनाहरू पुरा गरिदिनु होला भन्न चाहनुहुन्छ है?
अँ चाहन्छु म। हजुर
आमाले के भन्नुहुन्छ अन्त्यमा
म पनि त्यही, म झन् खुसी छु।
है? मलाई भेटेर के लाग्यो तपाईँहरूलाई?
आज सपना नसोचेको कुरो होइन, आएर यस्तो के अरे जम्मा भइयो, जस्तो जाने छ त्यस्तैमा होइन रमाउन पाइयो, म यसै खुसी छु।
खुसी हुनुहुन्छ
पहिला पहिला यस्तै भेट्न पायो झन् कति खुसी हुन्थ्यो होला होइन। अहिले त उमेर पनि गयो, स्वर पनि गयो, सबै थोक गयो, अब के गर्ने,
होइन? तपाईँको त्यो उमेरले पनि भन्छ नि, उमेरले पनि त इच्छा शक्ति बलियो भयो भने चाहिँ तपाईँको उमेरले पनि सक्दैन। तपाईँसँग कला छ भने त्यो कहीँ पनि जाँदैन, हराउँदैन भन्ने लाग्छ। तपाईँको यो आवाज अझै पनि ताजै छ क्या होइन?
बलियो हुनु।
अझै पनि तपाईँको आवाजमा यति धेरै दम छ होइन? एउटा आम दर्शक श्रोतालाई रुवाउनु भएको छ सायद मलाई लाग्छ यो आवाजले। यो आवाजमा छिट्टै गीत रेकर्ड गर्न पाइयोस् बुवा।
हजुर हजुर।
मलाई पनि तपाईँले आशीर्वाद दिनु, म पनि तपाईँहरूलाई शुभेच्छा दिन्छु।
हुन्छ हुन्छ।
यो भेट अविस्मरणीय भयो, खुसी लाग्यो।
हजुर
तपाईँको पुस्ताको आवाज मैले सुन्न पाएँ, यो अवसर दिनुभयो बुवा।
हजुर।
आफू व्यस्त हुनुहुन्थ्यो, म त बुवा, म त बाबु गाउँ जानु छ, गोरुले घाँस हाल्नु छ, कोदो कोटालो गर्नु छ भन्नुहुन्थ्यो। र पनि मैले उहाँसँग 1 घन्टाको टाइम लिएँ।
यसको लागि म सरी भन्छु बुवा होइन।
हजुर
तपाईँसँग फेरि पनि भेट्न पाइयोस्, तपाईँसँग फेरि काठमाडौँमा गीत रेकर्ड गर्न पाइयोस् होइन, सँगै मैले साथमा लिएर जान पाइयोस् होइन।
हजुर हजुर हजुर।
हुन्छ, नमस्ते।